जब जब इजरायलले सङ्कटको सामना गर्नुपर्थ्यो, परमेश्वरले उनीहरूका कठिनाइहरू पार गर्न मद्दत गर्न न्यायकर्ताहरूलाई बोलाउनुहुन्थ्यो। यद्यपि इजरायलका मानिसहरूले न्यायकर्ताहरू चाहँदैनथे। तिनीहरू शमूएल कहाँ गए र अन्य राष्ट्रहरू जस्तै राजा नियुक्त गर्न आग्रह गरे। शमूएल रिसाएका थिए, तर परमेश्वरले उनलाई उनीहरूले चाहे अनुसार गर्न भन्नुभयो। त्यसैले शमूएलले इजरायलका सबै मानिसहरूलाई प्रत्येक कुलबाट 1000 मानिसहरू अगाडि आउन भने र तिनीहरूका बीचमा चिट्ठा हाले। बेन्यामिनको कुल छनौट गरियो र अन्तिममा छनौट गरिएको व्यक्ति साउल थिए। साउल इजरायलका पहिलो राजा बने। राजा बनेपछि पनि साउलले आफ्ना पछि नलाग्नेहरूसँग कठोर व्यवहार गरेनन्। यद्यपि अम्मोन राष्ट्र विरुद्धको युद्ध जितेर र मानिसहरूमाझ अत्याधिक लोकप्रियता हासिल गरेपछि उनी परिवर्तन हुन थाले। परमेश्वरको वचन सुन्नुको सट्टा साउलले मानिसहरूको लागि काम गरे, तिनीहरूले चाहेको कुराहरू गरे। उनी परमेश्वरसँग डराउँथेनन्, तर मानिसहरूसँग डराउँथे। शमूएल साउललाई भेट्न गए र उनलाई धेरै पटक चेतावनी दिए। यद्यपि साउलले उही गल्ती गरिरहे। साउललाई राजा नियुक्त गरेकोमा परमेश्वर पछुताउनुभयो र इजरायलको दोस्रो राजाको रूपमा मानिसहरूको भन्दा परमेश्वरको हृदयलाई विचार गर्न सक्ने मानिसलाई छनौट गर्न चाहनुभयो। शमूएल परमेश्वरको वचनको आज्ञा पालन गर्दै बेथलेहेम गए। यो परमेश्वरले चुन्नुभएको इजरायलको दोस्रो राजालाई भेट्नको निम्ति थियो। शमूएलले यिशै र उनका छोराहरूलाई निम्तो दिए। उनले भने कि उनी बेथलेहेममा परमेश्वरलाई बलिदान चढाउनेछन्। जब यिशैका जेठा छोरा एलियाब उनको सामु देखा परे, शमूएल पहिलो नजरमा उनको उपस्थितिबाट मोहित भए। उनी निश्चित थिए कि एलियाब राजा बन्नेछन्। यद्यपि परमेश्वरले उनलाई भन्नुभयो, उसको बाहिरी रूपलाई नहेर। मानिसहरूले बाहिरी रूपले न्याय गर्छन्, तर म गर्दिन। म हृदयलाई हेर्छु। त्यसपछि यिशैको दोस्रो छोराबाट सुरु गरेर तिनीहरूमध्ये 7 जना एक एक गरी शमूएलको अगाडि गए। यद्यपि तिनीहरूमध्ये कुनै पनि परमेश्वरलाई मन परेनन्। शमूएलले यिशैलाई सोधे, के तिम्रा सबै छोराहरू यहाँ छन्? यिशैले जवाफ दिए कि उनको अर्को एउटा छोरा पनि छ। यिशैको छोरा जो उपस्थित थिएन, भेडा चराउँदै थियो। इजरायलको सबैभन्दा महान अगमवक्ता घरमा आएका भए तापनि कान्छो छोरालाई निम्तो दिएको थिएन। ऊ भेडा चराउँदै थियो। कान्छो छोरा जो घरमा सबैभन्दा कम चिनिन्थ्यो, त्यो काम गरिरहेको थियो। त्यो छोराको नाम पछि प्रकट गरिएको छ। यो दाउद हो। शमूएलले तिनीहरूलाई कान्छो छोरालाई तुरुन्तै ल्याउन भने। भनिन्छ कि दाउद रातो रङ, आकर्षक आँखा र सुन्दर अनुहार लिएर देखा परे। परमेश्वरले शमूएललाई भन्नुभयो, उठ र उसलाई अभिषेक गर। हृदय हेर्नुहुने परमेश्वरले दाउदको हृदयको कुन पक्षले उनलाई इजरायलको दोस्रो राजा बनाउन सक्छ भनेर चिन्नुभयो। यद्यपि यदि तपाईले शमूएलको पुस्तक पढ्नुहुन्छ भने दाउदले साउलले जस्तै विभिन्न गल्तीहरू गर्छन्। तैपनि दाउदले आफ्ना गल्तीहरूको पश्चाताप गर्छन्, वचन पालन गर्छन् र परमेश्वरलाई फेरि एकपटक केन्द्रमा राख्न आफ्नो हृदय परिवर्तन गर्छन्। उनले पहिले गरेका गल्तीहरू कहिल्यै दोहोर्याउँदैनन्। यो हृदयसँग परमेश्वर प्रसन्न हुनुभयो। बालबालिकाहरू, हामी पनि गल्ती गर्न सक्छौँ र भूल गर्न सक्छौँ। जब त्यस्तो हुन्छ, आजको वचनबाट साउल र दाउदको कथा सम्झौँ। याद गरौँ कि हामी दाउद जस्तै हाम्रा गलत विचार र कार्यहरू परिवर्तन गर्छौँ र केन्द्रमा परमेश्वरसँग बस्छौँ भने परमेश्वरले हाम्रो यस्तो हृदय हेर्नुहुन्छ र प्रसन्न हुनुहुन्छ।